जय मसीह सबजनालाई प्रभुलाई धन्यवाद छ सबै कुराको निम्ति, आजको बिहानीको निम्ति, यो सेवाको निम्ति।
जय मसीह हजुर, जय मसीह।
अनि हजुरलाई पनि धेरै धन्यवाद, असल प्रकारले सञ्चालन गर्नुभएको छ अनि आराधनामा आउनुभएको छ। बिहान हामी परमप्रभुलाई आराधना गरेका छौँ, महिमा दिएका छौँ। सबै कुराको निम्ति परमेश्वरलाई नै धन्यवाद छ। परमेश्वरले हामी सबैजनालाई आशिष दिनुभएको होस्। हामी यो समय फेरि वचनमा हामी जानेछौँ। वचनको समय परेको छ। हामी परमेश्वरको वचनबाट हामी आत्मिक रूपमा धेरै कुराहरू सिक्नेछौँ। अनि बाइबलमा भएका घटनाहरू पनि हामी हेर्दैछौँ। ती घटनाहरूको बारेमा पनि हामी जानकारी लिँदैछौँ र त्यसले हामीलाई के भन्दैछ त्यो कुरा पनि हामी सिक्दैछौँ। परमेश्वरले यो सबै कुरामा हामी सबैजनालाई आशिष दिनुभएको होस्। आज हामी पहिलो राजा 18 अध्यायलाई हामी हेर्नेछौँ। हामी 18 अध्यायमा आइपुगेका छौँ। 18 अध्यायमा पनि अब हामीले हेऱ्यौँ भने एलिया अगमवक्ताको सेवकाई निरन्तर रूपमा चलिराखेको छ। हिजोबाट हामीले हेर्दैछौँ एलिया अगमवक्ताको सेवकाई त्यो गाह्रो अवस्थामा, त्यो अप्ठ्यारो अवस्थामा, जुन ठाउँमा आहाब भन्ने एकदमै नराम्रो राजाको रूपमा छन्, परमप्रभुको दृष्टिमा एकदमै नराम्रो, पाप गर्न लगाउने, मूर्तिहरू पुज्न लगाउने, र उनले अझै विवाह गरेर ल्याएकी श्रीमती इजबेल भन्ने छिन्, उनले झनै आफूसँग चाहिँ बाल देवताहरू राखेर सधैँ भोजन गर्ने, त्यो कुराहरू हामी हिजो पनि हेरेका थियौँ। अनि परमेश्वरले असम्भव कुराहरूलाई सम्भव गर्नुहुन्छ अनि परमेश्वरले आफ्नो काम निरन्तर गरि नै रहनुहुन्छ। हो, देशमा अनिकाल छ। अब यो अहिले हामी 17 अध्याय र अब 18 अध्याय पनि हामी हेऱ्यौँ भने देशमा अनिकाल परेको छ। उत्तरी राज्य इजरायलको राजाको बारेमा, इजरायलको बारेमा यो 18 अध्यायले भनिरहेको छ। यो चाहिँ इजरायलको बारेमा छ। त्यो बेलामा आहाब राजा छन्। उनी पनि परमप्रभुको दृष्टिमा नराम्रो काम गर्ने राजाको सूचीमा छन् र परमप्रभुले आफ्नो काम चाहिँ गरि नै रहनुभएको छ। त्यो कुरा हामीले हिजो हेरेका छौँ। हिजै सँगसँगै अब एलियाको सेवकाई हिजोकै निरन्तरतामा हामी 18 अध्यायमा आइपुगेका भने एलियाको सेवकाई निरन्तर चलिरहेको छ। 18 अध्यायले के भन्छ भन्दाखेरि चाहिँ हिजो चाहिँ एलियाले अलि अचम्मको कामहरू गरेको, परमेश्वरको अनुग्रहद्वारा उनले चाहिँ अचम्मको काम, मिराकल्स गरेको कुरा छ भने हामी 18 अध्यायमा हेऱ्यौँ भने एलियाले अब सुधारको काम गरेको, परमेश्वरको राज्यमा परमेश्वरलाई चिनेका मानिसहरूले जहिले पनि सुधारको काम गर्छन्। आमेन। सुधारको काम, पापलाई घटाउने हो, पापलाई घटाउने। अरू मानिसहरूले पापलाई बढाउने काम गर्छन्। जसले परमेश्वरलाई चिनेका छैनन् तिनीहरूले चाहिँ परमप्रभुको दृष्टिमा पापलाई बढाउने काम गरिरहन्छन्, उनीहरूले बढाइरहन्छन्, बढाइरहन्छन्। तर परमेश्वरका मानिसहरूले चाहिँ पापलाई चाहिँ घटाइरहन्छन्। घटाउने काम हो, पाप घटाउने काम, पापलाई विरोध गर्ने हो, पाप घटाउने काम, सुधार गर्नुपर्ने काम, वो कहाँनिर असफल भएको छ सुधार गर्नुपर्ने काम, त्यो चाहिँ परमेश्वरको जनले त्यो काम चाहिँ गरिरहनुहुन्छ। त्यो दृष्टिकोणबाट आज हामी हेर्नेछौँ। परमेश्वरको जनले हो सुधार गर्ने कुरा, यो नराम्रो कुरा हो, यो नराम्रो कुरा हो, यसलाई सुधार गर्नुपर्छ, यो नराम्रो कुरा हो भने मानिसहरूलाई चेतावनी दिने कुरा, यो नराम्रो कुरा हो भनेर मानिसहरूलाई चाहिँ बताइरहने कुरा चाहिँ हामी आज 18 अध्यायमा हेर्नेछौँ। तपाईँ हाम्रो सेवकाई पनि त्यही नै हो कि परमेश्वरले हामीलाई जुन कुरा दिनुभएको छ त्यो कुरा हामी मानिसहरूलाई बताइरहने कुरा हो, सुधार गरिरहने कुरा हो। त्यो होइन है, यसरी हुँदैन, परमेश्वरको महिमा यो प्रकारले हुँदैन, परमेश्वरको राज्यमा पस्ने हो भने यो यो कुराहरू छोड्नुपर्छ, यो यो कुराहरू गर्न हुँदैन, यो यो कुराहरूले परमप्रभुलाई रिस उठाउँछ। तपाईँ हामीले पनि भनिरहने कुरा, तपाईँ हामीले भनिरहनुपर्छ। तपाईँलाई मलाई दिएको सेवकाई पनि त्यही हो, भनिरहने सेवकाई।
यहाँ एलियालाई पनि परमेश्वरले त्यही गर्दै हुनुहुन्छ। एलियाले त अझ यहाँ ठुला ठुला चुनौती लिनुभएको छ। यहाँ हामी हेऱ्यौँ भने एलियासँग पनि एकजना ओबदिया भन्ने व्यक्ति पनि देखा पर्नु भएको छ। यी व्यक्ति पनि परमेश्वरका भक्त थिए भनेर भन्छ। यी व्यक्ति आहाब राजाको राजमहल हेर्ने जिम्मेवार मान्छे, ठुला व्यक्ति पनि थिए, राजाको दाहिने हात जस्तो ठुला व्यक्ति, महलको जिम्मेवार भनेको छ यहाँ 3 पदले भन्छ, 18:3 भन्छ, महलको जिम्मेवार थिए ओबदिया भन्ने व्यक्ति। र यिनी पनि परमेश्वरका भक्त थिए र यिनले पनि राम्रो काम गरेको कुरा हामी देख्छौँ। यो घटनालाई हामी हेर्दै गर्दाखेरि अब परमेश्वरले एलियालाई भन्नुभयो, हो आहाब कहाँ त आफै उपस्थित हो र म देशमा वृष्टि पठाउनेछु। अब परमेश्वरले चाहिँ के भन्दै हुनुहुन्छ एलियालाई, अब अनिकालबाट राहतको कुरा, अनिकाल छ, लामो समय भयो अनिकाल छ, र अनिकालबाट परमेश्वरले भन्दै हुनुहुन्छ म अब वृष्टि पठाउँछु, गएर आहाबलाई भन्। हामीले हिजो हेरेका छौँ, गएर आहाबलाई भन् कि पानी पर्नेछ। तर आज हामी हेर्दैछौँ कि परमेश्वरले भन्दै हुनुहुन्छ म वृष्टि पठाउँछु, म पानी पठाउँछु, गएर आहाबलाई भन्। एलिया आहाब कहाँ गए र भने, हो परमेश्वरले यसो भन्नुभएको। त्यस बेला भनेको छ, त्यस बेला सामरियामा घोर अनिकाल परेको छ। इजरायलको राजधानी सामरिया सहर इजरायलमा घोर अनिकाल परेको। अनि आहाबले अब ओबदिया भन्ने व्यक्तिलाई पठाए। ओबदियाको बारेमा यहाँ अलिकति बयान गरेको छ भने एकदमै प्रभुका भक्त थिए। जब इजबेलले परमप्रभुका अगमवक्तालाई हत्या गरिरहेकी इजबेल, आहाबकी श्रीमती इजबेलले के भनेको छ, अगमवक्ताहरूलाई हत्या गरिरहँदाखेरि ओबदियाले 100 जनालाई लिएर तिनीहरूलाई अन्न पानी दिएर 50-50 गरी दुई उधारमा लुकाइरहेका थिए। त्यसले के भन्न खोज्दैछ भन्दाखेरि ओबदिया भन्ने व्यक्ति चाहिँ परमेश्वरको दृष्टिमा एकदमै राम्रा मानिस थिए, भक्त मानिस थिए, राम्रो विश्वास गर्ने मानिस थिए। जब परमेश्वरका मानिसहरूलाई अरूले चाहिँ दुःख दिइरहेको छ अथवा मार्दैछ, उनले लुकाएर चाहिँ ओढारमा राखेका थिए र भनिएको छ अन्न पानी पनि दिएका थिए अथवा राजमहलको खानेकुरा चाहिँ उनी चाहिँ राजमहलको ठुलो मान्छे, उनले राजमहलमा भएको खानेकुरा चाहिँ उनले लगेर तिनीहरूलाई खुवाइराखेका थिए। परमेश्वरको जनले परमेश्वरका जनलाई वास्ता गरिराखेको कुरा पनि हामी हेर्छौँ। परमेश्वरको जनले परमेश्वरको जनलाई वास्ता गरेर खानेकुरा जुटाइदिएको, सहायता गरिदिएको हो, परमेश्वरका भक्तहरूलाई, परमेश्वरका मानिसहरूलाई चाहिँ सहायता गरेको कुरा पनि हामी जानेका छौँ। देशका चारैतिर सबै खोला नाला बेसीहरूतिर जाऊ, हामीले घोडाहरू र खच्चरहरूलाई के गर्नु पर्यो, पानी खुवाउनु पर्यो हो। यिनीहरू पनि मर्न लाए। अनि त्यसपछि उनीहरू त्यहाँबाट हिँडेको खोज्न, खोला नाला खोज्न। जब ओबदिया बाटोमा हिँड्दै थिए, उनले एलियालाई भेटाउँछन्। साथी भन्छ एलियालाई भेटाउँछन्। ओबदियाले तिनलाई चिनेर भुइँसम्मै खोप्टो परेर भने, हे मेरा प्रभु, के तपाईँ साँच्चै एलिया नै हुनुहुन्छ कि? एलियाले जवाब दिए, हो, म एलिया नै हुँ। अनि एलियाले भन्छन्, तिम्रो मालिकलाई भन, गएर आहाबलाई भन, मालिकलाई भन, यो कुरा भन कि परमेश्वरले भन्नुभएको कुरा यो कुरा भन भनेर उनी आहाबलाई खोज्न पठाउँछन्। तर उनी मान्दैनन्, किनभने उनलाई मलाई पनि मार्छन् कि भन्ने डर छ। अनि एलियाले भन्दैछन्, जीवित परमप्रभु तपाईँका परमेश्वरको नाउँमा शपथ खाएर म भन्छु कि मेरा मालिकले तपाईँलाई खोज्न भनी कसैलाई नपठाउनु भएको कुनै जाति अथवा राज्य बाँकी छैन। अनि अब कुनै जाति वा राज्यले तपाईँ त्यहाँ हुनुहुन्न भनी दाबी गरे तब तिनले हामी त्यसलाई पाउन सकेनौँ भने तिनीहरूलाई शपथ खान लगाए। अब यहाँ हामीले हेऱ्यौँ भने एलियालाई पनि आहाबले मार्न खोजेका कुराहरू पनि हामी देख्छौँ। त्यस कारणले अब उहाँ एलिया यहाँ हुनुहुन्छ भनेर यदि ओबदियाले भन्यो भने त ओबदियाले सायद लुकाएको हो कि भनेर शङ्का गरेर मार्नु छ भन्ने कुराहरू हामीले देख्छौँ। अनि यो समयमा परमेश्वरका हामीले हेऱ्यौँ भने परमेश्वरका मानिसहरूलाई चाहिँ एकदमै गाह्रो भएको समय हो।
अनि अब हामीले यहाँ हेऱ्यौँ भने 13ले भन्छ, हे मेरा प्रभु, जब इजबेलले परमप्रभुका अगमवक्ताहरूलाई मार्दै थिइन् तब मैले के गरेँ भने तपाईँले सुन्नुभएको छैन र मैले 50-50 गरी तिनीहरूमध्येका 100 जनालाई ओढारमा लुकाइराखेँ, तिनीहरूलाई अन्नपानी जुटाइदिएँ। अनि अब तपाईँ मलाई भन्नुहुन्छ, गएर तिम्रा मालिकलाई एलिया यहाँ रहेछन् भनी भन, तिनले त मलाई मारिहाल्नेछ। ओबदियाले भन्दैछ कि मैले मानिसहरूलाई त सुरक्षा दिएको छु, अब फेरि तपाईँ यहाँ हुनुहुन्छ भनेर मैले भने भने उसले मैले लुकाएको भन्ने ठान्छ, त्यस कारण मलाई मार्छ। त्यस कारण त्यो कुरा तपाईँले मलाई नगराउनुहोस्। तर एलियाले भने, सर्वशक्तिमान परमप्रभु जसको सेवा म गर्दछु उहाँको जीवनमा शपथ खाएर म भन्दछु, म आज निश्चय नै आहाब कहाँ स्वयं उपस्थित हुनेछु। एलिया अब आफै जाँदैछन्। र अब हामीले 16देखि हामी हेऱ्यौँ भने एउटा ठुलो चुनौतीको कुरा त्यहाँनिर छ। चुनौती के हो भन्यौँ भने एलिया हो। एलिया चाहिँ के गर्छन्, अब आहाबलाई भेट गर्छन् र भन्छन्, आहाबले एलियालाई देखे तब तिनले एलियालाई भने, इजरायललाई कष्ट दिने तिमी नै हौ। आहाबले एलियालाई देखे तब तिनले एलियालाई भने, इजरायललाई कष्ट दिने तिमी नै हौ। हेर्नुहोस् त यहाँ तपाईँ र हामीले यहाँनिर के देख्छौँ भन्दाखेरि आहाबले अझै एलियालाई भन्छन् कि इजरायललाई तपाईँका मानिसहरूलाई दुःख दिने तपाईँ नै हुनुहुन्छ, दोष लगाएको छ, आरोप लगाएको छ। खास यथार्थमा भन्ने हो भने इजरायलमा आएको सङ्कटको कारण त आहाब राजा हो,
धेरै धन्यवाद
होइन? उसले नै परमप्रभुको दृष्टिमा पाप गरेको हो। उसको पापको कारणले नै इजरायलमा अनिकाल आएको हो। तर उसले भन्दैछ के भन्दैछ, इजरायललाई कष्ट दिने मान्छे तपाईँ हुनुहुन्छ, इजरायललाई कष्ट दिने मान्छे तपाईँ हुनुहुन्छ।
धन्यवाद। महान
एलियाले जवाब दिए, इजरायललाई कष्ट मैले दिएको होइन, तर तपाईँ र तपाईँका पिताका परिवारले को हो, तपाईँ परमप्रभुको आज्ञा त्यागी बाल देवताहरूको पछि लाग्नुभयो। एलियाले हप्ताउनु भएको छ, होइन मैले होइन, तपाईँले हो, तपाईँको घरानाले, तपाईँको पिता, तपाईँको पुर्खाले हो, किनभने तपाईँहरूले परमप्रभुको आज्ञा त्यागेर बाल देवताहरूको पछि लाग्नुभयो, मूर्तिहरूको पछि लाग्नुभयो, असेरा देवीहरूको पछि लाग्नुभयो, हो बाल देवताहरूको पछि लाग्नुभयो। अनि हामीले अब यहाँ हेऱ्यौँ भने एलियाले अब सबै मानिसहरूलाई बोलाएर त्यहाँ चुनौती दिने कुरा गर्दैछन्। मानिसहरूलाई बोलाउनुहोस् अनि बालका 450 अगमवक्ता, असेराका 400 अगमवक्ता जसले इजरायलको टेबलमा बसेर खाने गर्छन् ती पनि ल्याएर आउनुहोस्। अब यहाँ हामीले हेऱ्यौँ भने एउटा ठुलो ठुलो चेतावनीको कुरा पनि छ। अब कसले गर्दाखेरि यस्तो भयो हो? अब इजरायलीहरू तिमीहरू कहिलेसम्म दोधारमा बस्छौ हो? कहिलेसम्म तिमीहरू चाहिँ दो मनको भएर बस्छौ? अथवा तिमीहरू कि त परमेश्वर मान्ने हौ कि त यतातिर, तिमीहरू कतापट्टिको? कर्मेल डाँडामा अनि हामीले हेऱ्यौँ भने त्यहाँ पाउँछौँ त्यहाँ 750 हो, 750 र 400 850 बाल देवता र असेराका 400 चाहिँ बाल देवताका, असेराका चाहिँ हामीले हेऱ्यौँ भने 750 बाल देवताका, 400 असेराका, जो चाहिँ इजरायलको टेबलमा बसेर सधैँ खान्थे भने। अनि तिनीहरूलाई चाहिँ के गरे, अब डाँडामा लिएर आऊ र सबैको अगाडि हो, सबैको अगाडि कसको परमेश्वर ठिक छ त्यसो भने, कसको परमेश्वर ठिक हुनुहुन्छ, कसको परमेश्वर जीवित हुनुहुन्छ, यो घटना हामी देख्छौँ। अनि एलियालाई भनेका छन्, एलियाले मानिसहरूका अघि आएर भने, तिमीहरू कहिलेसम्म दोधारमा बसिरहन्छौ? यदि परमप्रभु नै परमेश्वर हुनुहुन्छ भने उहाँलाई नै पछ्याओ, तर यदि बाल परमेश्वर हो भने त्यसलाई पछ्याओ। तर मानिसहरूले केही भनेनन्। एलियाले मानिसहरूलाई भने अब टेस्ट गरौँ। यहाँ हामी हेर्छौँ, अब हामीले 22 देखि अब त्यो घटना हामी हो त्यो घटना पाउँछौँ। वेदी बनाइएको छ, बाल देवताहरूले आफ्नो परमेश्वरलाई पुकारेका छन्, सकेनन्। त्यो वेदी परमेश्वरको आगो आएन अथवा वेदी भस्म भएन। र यतापट्टि एलियाले हो, जब एलियाको समय आउँछ, एलियाले प्रार्थना गर्छन्, त्यो सबै के हुन्छ, परमप्रभुले ग्रहण गर्नुहुन्छ।
अनि अब हामी यो लामो घटना छ यहाँनिर। बाल देवताहरूले हो भुइँमा घोप्टो पर्ने, त्यसपछि उनीहरूले आफूलाई नै हिटाउने हो दिनभरि हो, तर केही हुँदैन, तर कसैले जवाफ दिँदैन। तर जब एलियाको पालो आउँछ, एलियाले उनीहरूलाई अझै भन्नुहुन्छ, तिमीहरूले खाल्टो खन, अझै पानी हाल, तिमीहरूले गर्ने कुरा सबै गर। जब एलियाले प्रार्थना गर्छन्, हामीले 38 हेर्छौँ, 37बाटै हो, मलाई जवाफ दिनुहोस् हे परमप्रभु, जवाफ दिनुहोस्, यी मानिसहरूले जानुन् कि तपाईँ परमप्रभु नै परमेश्वर हुनुहुन्छ, तपाईँले नै तिनीहरूका मन फर्काउँदै हुनुहुन्छ। तब परमप्रभुको आगो बस्यो र आगोले बलिदान, दाउरा, ढुङ्गाहरू र माटो भस्म पार्यो र खाडलको पानी पनि सुकाइदियो। जब सबै मानिसहरूले यो देखे, तब तिनीहरू भुइँमा खोप्टो परी कराएर भने, परमप्रभु उहाँ नै परमेश्वर हुनुहुँदो रहेछ, परमप्रभु उहाँ नै परमेश्वर हुनुहुँदो रहेछ। परमेश्वरको अस्तित्वको बारेमा, परमेश्वर हुनुहुन्छ कि हुनुहुन्न भन्ने बारेमा मानिसहरूमा जुन प्रकारको दुविधा थियो, जुन प्रकारको अविश्वास थियो, यो अचम्मको काम हो। यो अचम्मको कामद्वारा मानिसहरूले भनेका छन्, घोषणा गर्दछन्, ओहो परमेश्वर नै। यो कत्रो चुनौती। तपाईँ र हामीले बुझ्नुपर्ने कुरा छ, जब मानिसहरूले तपाईँ र मलाई चुनौती दिन्छन्, अनि परमेश्वरले बेला बेलामा तपाईँ र हाम्रो बिचमा पनि अचम्मको काम गर्नुहुनेछ। आमेन। अचम्मको काम गर्नुहुनेछ। परमेश्वरले म छु है तिमीहरूको साथमा, म तिमीहरूको साथमा छु भनेर देखाउनुको निम्ति परमेश्वरले अचम्मको काम। अहिलेको तपाईँ हाम्रो सेवकाईमा पनि परमेश्वर हामी प्रार्थना गर्ने, बिरामी निको हुने, दुष्ट आत्माहरू भाग्ने हो, अनि विभिन्न प्रकारको गवाईको कुराहरू, अचम्म कामको कुराहरू हामी सुन्छौँ। किन परमेश्वर हाम्रो सेवकाईमा हाम्रो साथमा हुनुहुन्छ है। परमेश्वरको प्रतिज्ञा मात्रै होइन, हो परमेश्वरको वचनमा प्रतिज्ञा मात्रै होइन, परमेश्वर स्वयं हामीसँग हुनुहुन्छ भन्ने कुराको प्रमाण। एलियाले जस्ट बोलेका मात्रै थिएनन्, हो मानिसहरूलाई सुधार गर्नुपर्छ, हो आहाबलाई तिमीले गर्दाखेरि यो भएको हो, चेतावनी दिएका मुखले भनेको कुरा मात्रै होइन, प्रमाणको कुरा पनि हामी यहाँ देख्छौँ, प्रमाण पनि। अनि हामी हेऱ्यौँ भने यहाँ पाउँछौँ, अब हामीले 40बाट पाउँछौँ, एलियाले तिनीहरूलाई हुकुम गरे, बालका अगमवक्तालाई पक्र अनि तिनीहरू उम्कन नपाओस्, हो तिनीहरूलाई हेऱ्यौँ भने तिनीहरू सबै मारे। लगभग हामीले थोरै पनि 850 जना मानिसहरूलाई अथवा बालका देवताहरूलाई, असेराका देवताहरूलाई। यहाँ हामी के देख्छौँ, परमेश्वरका मानिसहरूले चाहिँ सुधारको काम गरेको, परमेश्वरका मानिसहरूले परमेश्वरको पक्षबाट सुधारको काम गरेको, पापलाई घटाएको, परमेश्वरको वचनलाई बढाएको, पापलाई घटाएको हो, पाप गर्ने मानिसहरूलाई दण्ड दिएको कुरा। अनि तल हेऱ्यो भने हो हामीले पाउँछौँ कि 44देखि हामी हेऱ्यौँ भने हामी पाउँछौँ, अब त्यहाँ के भएको छ, बादल उठेको छ अनि पानी बसिएको छ। आहाब पनि आफ्नो रथमा चढेर गएका छन्, अनि एलिया पनि इजरायलतिर गएका छन्। आहाबको अघि अघि कुदेका छन्। परमप्रभुको आत्मा उनीमा आएको छ। तपाईँ र मैले आज बुझ्नुपर्ने कुरा यो लामो घटनाबाट कि परमेश्वरले परमेश्वरका मानिसहरूद्वारा काम गरि नै रहनुहुन्छ। अप्ठ्यारो समयमा, गाह्रो समयमा, हो गाह्रो छ, अप्ठ्यारो छ, देशमा अनिकाल छ, हो मानिसहरूले परमप्रभुतिर हेरेका छैनन्, हो मानिसहरूले परमप्रभुका मानिसहरूको विरुद्धमा काम गरेका छन्, राजाले नै मानिसहरूलाई मारेका छन्। तर त्यहाँ परमेश्वरले आफ्ना मानिसहरूलाई बचाइराख्नु भएको छ। उदाहरणको रूपमा हामी देख्यौँ ओबदिया एलियालाई र ओबदियालाई परमेश्वरले चलाइरहनु भएको छ। तिनीहरूलाई मात्रै होइन, परमेश्वरले अरू मानिसलाई पनि चलाइरहनु भएको छ। किनभने हामी देख्छौँ 50-50 जना मान्छेका गुडारमा लगेका छन्। ती मानिस पनि पक्कै परमप्रभुका भक्त मानिसहरू। देखिँदाखेरि दुईजना मानिस देखिएका छन्, तर तिनीहरूको पछाडि धेरै मानिस छन्। परमप्रभुले काम गरि नै रहनुहुन्छ। परमप्रभुले गाह्रो अवस्थामा काम गरि नै रहनुहुन्छ। परमप्रभुले तपाईँ र मद्वारा काम गरि नै रहनुहुन्छ। हो कहिलेकाहीँ तपाईँ र मैले, हो तपाईँ र मैले सोचे जस्तै, तपाईँ र मैले भने जस्तै, कहिलेकाहीँ तपाईँ र मैले भने जस्तै नहोला, हामीले सोचे जस्तै नहोला, तर परमप्रभुले काम गर्न छोड्नु भएको छैन। त्यसको उदाहरण यहाँ हामीले हेऱ्यौँ कि एलियाले जब प्रार्थना गरे अनि वेदीमा आएर सबै कुराहरू भस्म पार्यो, अनि मानिसहरूमा डर छायो। अनि एलियाले मानिसहरू हो ती नराम्रा काम गर्ने मानिसहरूलाई दण्ड दिए र उनले सुधार गरेका छन्। तपाईँ र मलाई प्रभुले त्यही कामको निम्ति नियुक्त गर्नुभएको हो। तपाईँ र मलाई प्रभुले त्यसैको निम्ति बोलाउनु भएको हो कि हामीले परमेश्वरको वचन भन्दै जाने, सुधारको काम गर्दै जाने, परमेश्वरको वचन भन्दै जाने, मानिसहरूलाई परमेश्वरको प्रचार गर्दै जाने, परमेश्वरको वचन भन्दै जाने, भन्दै जाने। जब तपाईँ हामी त्यो काम गर्छौँ, परमेश्वरले हामीद्वारा अचम्मको काम गर्नुहुनेछ। परमेश्वरले हामीद्वारा चङ्गाईको काम गर्नुहुनेछ। परमेश्वरले हामीद्वारा नै परमेश्वरले आफ्नो राज्य विस्तार गर्नुहुनेछ। हामीद्वारा नै, मानिसद्वारा नै, यहाँ हामी ओबदियाद्वारा र एलियाद्वारा परमेश्वरले ठुलो काम गर्नुभएको कुरा देख्छौँ। अनि परमेश्वरले हामीद्वारा पनि त्यही काम गर्नुहुन्छ कि तपाईँ र हाम्रो जीवनमा यस्ता समस्याहरू, यस्ता चुनौतीहरू आइ नै रहन्छ। परमेश्वरको मानिसलाई सधैँ चुनौती छ, परमेश्वरको मानिसलाई सधैँ गाह्रो छ, परमेश्वरको मानिसलाई सबैले दोष लगाउँछन्। यहाँ पनि तपाईँको कारणले यो देशमा सबै समस्या आएको हो। कतिपटक तपाईँले मलाई नेपालमा, नेपाल देशमा पनि हो तपाईँहरू क्रिस्चियनहरूको कारणले यो देशमा समस्या आएको भन्ने मानिसहरू पनि थुप्रै छन्। तर तपाईँ र म परमेश्वरमा विश्वास गर्दै गयौँ भने परमेश्वरले आफ्नो काम गर्दै जानुहुनेछ, परमेश्वरले सहायता गर्दै जानुहुनेछ। अनि आजको पाठबाट हामी यो कुरा सिक्छौँ कि परमेश्वरले तपाईँ र मेरो जीवनद्वारा सुधारको काम गर्दै जानुहुनेछ। तपाईँ मेरो जीवनद्वारा अचम्मको काम गर्दै जानुहुनेछ, सुधारको काम गर्दै जानुहुनेछ, विश्वासको काम गर्दै जानुहुनेछ। परमेश्वरले आफ्नो काम गर्दै जानुहुनेछ। अनि त्यो काममा तपाईँ र मलाई परमेश्वरले प्रयोग गर्नुहुन्छ। आमेन। तपाईँ र मलाई प्रयोग गर्नुहुन्छ। परमेश्वरले उहाँको काममा हामीलाई प्रयोग गर्नुहुन्छ। जब हामी परमेश्वरको वचनमा, जब हामी परमेश्वरमा विश्वास साथ हामी परमेश्वरको नजिकमा आउँछौँ, परमेश्वरले हामीमा काम गर्नुहुन्छ। आजको वचनले हामीलाई यही सिकाउँछ कि हो हामी थोरै भए पनि, एकजना दुईजना हामी थोरै भए पनि परमेश्वरले तपाईँ र ममा काम गर्नुहुन्छ। आमेन। तपाईँ र ममा परमेश्वरले काम गर्नुहुन्छ। हुन्छ, यहाँ सबैजनालाई धन्यवाद आजको वचनको निम्ति। परमेश्वरले हामी सबैजनालाई आशिष दिनुभएको होस्। यहाँ सबैजनालाई धन्यवाद। साथै जय मसीह।